नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक लगायतका विषयमा कुराकानी गर्ने कार्यक्रम समय सन्दर्भमा आज हामी एउटा छुट्टै विषयमा कुराकानी गर्नेछौँ, छुट्टै सन्दर्भमा हामी छलफल गर्नेछौँ। विशेष त प्रवासमा रहने नेपालीहरूले विभिन्न खालका समस्या झेल्छन् नै, विभिन्न खालका आरोह अवरोह पार गर्छन् नै, तर पनि नेपालमा पनि सम्भावना हुँदाहुँदै पनि विभिन्न बाध्यता, विभिन्न अवसर र विभिन्न चुनौतीलाई सामना गर्दै प्रवासमा रहेर आफ्नो जीवन, आफ्नो सङ्घर्ष र आफ्नो पहिचान छुट्टै बनाउन विभिन्न नेपालीहरू लागि परेका छन्। यिनै व्यक्तित्वमध्ये आज हामीले खास गरेर भक्तबहादुर दुरा, जो नेपाल आदिवासी जनजाति महासङ्घ हङकङ र युकेका सल्लाहकार पनि हुनुहुन्छ, उहाँसँग हामीले खास गरेर पछिल्लो राजनीतिक घटनाक्रमसँगै आदिवासी जनजातिका मुद्दाका बारेमा आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। छलफलका लागि मैले अघि नै भने भक्तबहादुर दुरालाई मैले निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, मेरो धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
हजुर। मैले अघि पनि प्रसङ्ग भने तपाईँ करिब करिब 12-13 वर्ष, मैले अलिकता यहाँ गल्ती नै गरेको हुनसक्छु, सच्याउनु होला, 12-13 वर्ष तपाईँ त्यतिखेरको रोनासमा काम गर्नुभयो होइन, नास्टमा, अहिले नास्ट छ, काम गर्नुभयो। नेपालमा त्यत्रो सम्भावना हुँदाहुँदै त्यत्रो काम गर्दा गर्दै तपाईँ फेरि विदेश जानुभयो होइन, यहीँबाट प्रसङ्ग सुरु गरौँ।
मैले एउटा आफ्नो यसलाई मैले के भन्नुपर्छ भने मैले यो त्याग गर्न सकिनँ नै भन्नुपर्छ। मैले आफ्नो विदेश जाने प्रसङ्गमा मेरो श्रीमती हङकङमा जन्मेको कारणले उसले त्यहाँको सिटिजनसिप पायो। त्यस कारणले आफूले चाहिँ जुन खाइरहेको जागिर पनि छोडेर जानु पर्यो, त्यही मेरो।
जस्तो होइन, नेपालमै पनि के सम्भावना थिएन? तपाईँ अब हङकङ आइडीमै आकर्षण भएर जानुपर्ने स्थिति हुन्थ्यो?
थियो, सम्भावना निकै थियो। मैले त्यतिखेरको एउटा सम्मानित जागिरै खाएको हो। तर मैले त्यो हाम्रो एउटा सामाजिक दृष्टिकोण के छ भन्दाखेरि विदेशै चाहिँ विदेशमा जागिर पनि राम्रो महसुस गर्छन् सबैले, त्यसलाई सम्मान पनि गर्छन्। त्यस कारणले मैले त्यो विदेशमा जानु परेको अवस्था चाहिँ मैले त्यसरी।
जस्तो मैले तपाईँको यो व्यक्तिगत प्रसङ्ग हो होइन, त यो कुरा नगरे पनि हुन्थ्यो होला, तर मैले जोड्न खोजेको के भन्दाखेरि धेरै नेपालीहरू, त्यसमा पनि तपाईँ एउटा दुरा समुदायको हुनुहुन्छ होइन, अरू मगर, गुरुङ, राई, लिम्बू, तामाङ, अहिले त छेत्री बाहुन समुदायको धेरैजना चाहिँ अहिले विदेशतिर लालायत भइरहेका छन्। खास गरेर नेपालमा त्यो अवसर नभएर हो या सम्भावना नदेखेर हो कि के हो? मैले जान्न खोजेको त्यति मात्रै हो।
अब यो पहिलो कुरो त नेपालमा एउटा शान्ति पनि भएन केही समय होइन, यो अनि रोजगारको अवसर पनि मुलुकमा पाएन। त्यस कारणले हजारौँ युवाहरू विदेश जान बाध्य भए। विदेशमा श्रम गरेपछि प्रशस्त आय आर्जन पनि गर्न सकिने र आफ्नो घर परिवार राम्रोसँग सञ्चालन गर्न सकिने भएको हिसाबले पनि युवाहरू अथवा सम्पूर्ण नेपालीहरू अहिले विदेशमा लालायित हुनुको कारण त्यो हो।
जस्तो तपाईँले भन्दै हुनुहुन्छ विदेशमा अहिले लालायत त भइरहेछन्, तर उनीहरू आफ्नो नेपालको विभिन्न संस्कार संस्कृति मात्रै नभएर नेपालको राजनीतिमा आफ्नो एउटा अस्तित्व खोजिरहेछन् नि फेरि विदेशमा बसेर पनि, त्यो कतिको सान्दर्भिक रहन्छ?
एउटा कुरो के छ भने आफ्नो मुलुकको हरेक विषयमा चासो राख्नु एउटा नेपालीहरूको एउटा महत्त्वपूर्ण कुरा हो। हामीले विदेशमा गए तापनि हाम्रो मुलुक राम्रो होस्, शान्ति होस्, विकास होस्, प्रजातन्त्र, मानवाधिकार, कानुनी राज्य सुनिश्चित होस्, विभिन्न खालको विभेदहरूको अन्त होस् भन्ने चाहना हामीमा हुन्छ। त्यस कारणले हामी विदेशै भए तापनि मुलुकको राजनीतिमा, मुलुकको विकासमा हामी चासो राख्छौँ।
जति जति टाढा भयो झन् माया गाढा हुँदो रहेछ होइन तपाईँहरूको।
झन् माया गाढा हुन्छ।
तपाईँ हङकङ बस्नुभयो अनि त्यसपछि अहिले युके पनि बस्नुहुन्छ, ओहोरदोहोर भइरहन्छ होइन।
भइरहेको छु।
अब हामी अलिकति कुरा त्यतापट्टि गरौँ। खास गरेर अहिले धेरै फेरि आइडी होल्डरहरू फेरि बेलायत सिफ्ट भएको छन्, हङकङमा बस्नेहरू पनि हुन त आफ्नो एउटा सङ्घर्ष गरेर आफ्नो एउटा छुट्टै आफ्नो आइडेन्टिटी बनाएर बसिरहेका छन्। तपाईँ फेरि अहिले पछिल्लो समय युकेतिर फर्किनु भएको छ, यो किन अहिले बढी आकर्षण चाहिँ युकेतिर भइरहेछ?
यो खास के हुँदो रहेछ भने मान्छेलाई कहाँनिर राम्रो छ भन्दै चाहिँ जाने इच्छा जाहेर हुँदो रहेछ मान्छेलाई।
ओहो,
जस्तो हङकङ पनि हाम्रो मुलुकको हिसाबले हेर्दाखेरि अत्यन्त राम्रो र सुन्दर, रोजगारको राम्रो व्यवस्था भएको, शान्ति भएको मुलुक क्षेत्र हो हङकङ। र हङकङमा हाम्रो नेपालीहरू प्रशस्त छन् र उनीहरू सुखी पनि छन्, खुसी पनि छन् र उनीहरू रोजगारमा प्रशस्त आयोजन गर्ने मुलुक मध्येको हङकङ हो। साथै तपाईँको हङकङमा हाम्रो जुन नेपालीहरू रहनु भएको छ, जो पर्मानेन्ट आइडी होल्डर बनेर बस्नु भएको छ, उनीहरूले त्यो मुलुकमा पाउने सबै सुविधा प्राप्त गरेका छन्। मात्र एउटा सुविधा प्राप्त नगरेको भनेको के हो भन्दाखेरि त्यो एसएआर पासपोर्ट चाहिँ पाएका छैनन्। तर के भइदियो भन्दाखेरि युके पनि जाने अवसर मिल्यो, जो हङकङमा जन्मे उनीहरूलाई ब्रिटिस पासपोर्ट पनि दिने प्रावधान आएपछि अब के हुँदो रहेछ भन्दा मान्छेलाई भने अब हङकङभन्दा बेलायत केही ठिक छ कि भन्ने दृष्टिकोणले उनीहरू जान चाहे। र एउटा मैले आफूले देखेको हङकङ छाडेर जानुको एउटा अर्थ मेरो आफ्नो अनुभवमा र मेरो आफ्नै विषयवस्तुमा भन्नुपर्दाखेरि हाम्रो नानीहरूलाई बेलायतमा राम्रो छ, एउटै भाषा भए पुग्यो। मुलुकमा हाम्रै ठाउँमा पढेका नानीहरू पनि बेलायतमा राम्रैसँग सहज रूपमा चाहिँ बस्न सक्ने भए, रोजगारको व्यवस्था गर्न पाउने भए। त्यस कारणले पनि हङकङमा रहने हाम्रा नेपालीहरू बेलायत जान आकर्षण हुनुको कारण त्यो हो। साथै बेलायतमा अझै पनि धेरै खालका सुविधाहरू प्राप्त छन्, जस्तो वृद्धहरूलाई, नानीहरूलाई राम्रो व्यवस्था छ। कुनै पनि नानी राम्रो एजुकेसन क्वालिटी एजुकेसन भएको छन् भने बुवा आमालाई कुनै कुनै समस्या पर्दैन, राज्यलाई पनि त्यो हेरिदिन्छ। त्यस कारणले पनि हङकङबाट आकर्षण हुनु कारण त्यो हो।
बढी आकर्षण नै बेलायततिर।
हजुर,
जस्तो मैले यो प्रसङ्ग गरिरहँदा धेरै मान्छेको कुरा के आउँछ भन्दा नेपालमै रहनेहरूको चाहिँ तपाईँहरूप्रति एउटा आरोप पनि छ क्या, होइन?
हो,
सामान्यत बेलायत बस्ने, हङकङ बस्ने, अमेरिका बस्ने अनि नेपालमा चाहिँ यो अधिकार भएन त्यो अधिकार भएन भन्ने, त्यो कहाँसम्मको तालमेल मिल्छ भन्ने एउटा तपाईँहरूलाई आरोप पनि छ, के भन्नुहुन्छ?
यो चाहिँ यो आरोप लगाउनु स्वाभाविक कुरो हो। तर मात्रै के हो भन्दाखेरि विदेशीका हामी नेपालीहरू किन विदेशी हो भन्ने विषय पनि जान्नु अनिवार्य छ। त्यो कुरा उहाँहरूले पनि बुझ्नु जरुरी छ। वास्तवमा ल मैले त अवसर पाएको थिएँ, तर म गएँ, जसले मलाई फाइदा अथवा बेफाइदा के भइरहेको छ भन्ने कुरा मलाई थाहा छ। तर जसले जुन मुलुकमा रोजगारको व्यवस्था भएन, कुनै खालको अवसर पनि मिलेन, ऊ यहाँ बस्न सक्ने अवस्था नै नभएको खण्डमा उसले विदेशी नै परेको हो। र वास्तवमा कतिले भन्ने गर्छन् कि विदेश अवसर हो, तर म बाध्यता भन्छु। र उनीहरू विदेशी पछि आफ्नो मुलुकको प्रतिको माया ममता होइन, मुलुकमा आफ्नो श्रम शक्ति खर्च गर्ने इच्छा त छ नि त, भएपछि भविष्यमा मुलुकको एउटा राजनीतिक व्यवस्था राम्रो भएको खण्डमा, मुलुकको राज्य सत्ताले जनताको हितका काम गरेमा, मुलुक शान्ति भएमा, विकास भएमा, समृद्धि भएमा आफ्नै मुलुकमा फर्केर केही गर्ने इच्छा जाहेर भएको हुनाले पनि मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक कुरामा चाहिँ इच्छा अरे चासो राखेको
तर मैले यिनीहरू तपाईँहरूसँग जान्न चाहन्छु, खास गरेर मुलुक समृद्ध भइदियो भने, मुलुकमा शान्ति आइदियो भने, मुलुकमा साँच्चै एउटा अर्को नयाँ ढङ्गको विकासको सुरुवात भयो भने हामी आउने र केही गर्ने भन्ने कुराले त तपाईँहरू आफ्नो जिम्मेवारीबाट पन्छेको जस्तो भयो नि, होइन र भने?
होइन।
किनभने सबै कुरा भइदिएपछि तपाईँहरू आउने, यहाँ त तपाईँहरू जस्तो एउटा जानेको बुझेको अरूको लागि एउटा शिक्षा हुन सक्ने व्यक्तिहरूले नै मुलुकलाई के गर्नु सक्नु पर्थ्यो होला, होइन र?
एउटा कुरो के भन्दाखेरि हामी मुलुक बाहिरै भए पनि हामीले मुलुकप्रति हरेक विषयमा चासो राखेको छौँ भन्ने राख्छौँ भन्ने कुरा विषयमा अघि नै मैले भनिसकेँ। हामीले बाहिर आर्जन गरेको आर्थिक हामीले मुलुकमा ल्याएर लगानी गरेका छौँ। हामी अहिले जति पनि विदेशमा भएका हामीहरू छौँ, त्यो सबैको चाहना त्यहाँको आर्जन गरेको रकम र त्यहाँको सिप यहीँ खर्चिन हामी चाहन्छौँ। त्यस कारणले अप्रत्यक्ष रूपमा यहाँ भन्ने गर्छन् कि विदेशमा भएकोहरूले यो भूमिको राजनीतिमा, यो भूमिको आर्थिक सामाजिक हरेक विषयवस्तुहरूमा योगदान छैन भन्न मिल्दैन। अप्रत्यक्ष रूपमा हरेक पार्टीलाई सहयोग गरेका हुन्छ यहाँ, हरेक कार्यक्रमहरूलाई सहयोग गरेका हुन्छ यहाँ, हरेक चाहिँ तपाईँको विभिन्न खालका योजनाहरूलाई सहयोग गरेका हुन्छ। त्यस कारणले त्यसलाई अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा नदेख्नुको कारणले गर्दा त्यो भइराखेको।
जस्तो अब मैले तपाईँकै एउटा, फेरि पनि मैले तपाईँको व्यक्तिगत कुरा गर्छु, तपाईँ एउटा 12-13 वर्षसम्म तपाईँ नर्स जस्तो ठाउँमा काम गर्नुभएको व्यक्ति होइन, तपाईँ आफ्नो बाध्यता कारणले गर्दाखेरि होला या आफ्नो केही कारण, अघि तपाईँले भन्नुभयो अब यो एउटा अवसर भन्दा पनि एउटा बाध्यता कारणले विदेशिनु पर्ने परिस्थिति थियो। नेपालमै रहनुभएको भएर नेपालमै सङ्घर्ष गर्नुभएको भए तपाईँको परिचय अलिक छुट्टै बन्थ्यो होला, किनकि तपाईँ अहिले सम्भवतः कुनै मन्त्रालयको सचिव हुनुहुन्थ्यो होला या कुनै देशको राजदूत भएर जानुहुन्थ्यो होला। तपाईँले आर्थिक उपार्जन राम्रै गर्नुभयो होला होइन? तपाईँ आफू जहाँ छु जहाँ भइयो राम्रै भइयो भन्ने तपाईँको अहिले विश्लेषण पनि होला। तर पनि नेपालमै सङ्घर्ष किन नगरेको भन्ने पनि यो फेरि मैले तपाईँलाई सोध्नु खोजेको चाहिँ आम दर्शकको कुरा पनि होला क्या, यो तपाईँसँग जान्न चाहेको कुरा नै होला क्या, नेपालमै सङ्घर्ष गर्न चाहिँ किन छोड्ने त भन्ने कुरा पनि होला क्या फेरि।
धन्यवाद छ। यो खास गरी के हो भन्दाखेरि यो मानिसले चाहिँ अब उसले जीवन कसरी बिताउने भन्ने विषयमा ऊ आफैमा निर्भर हुँदो रहेछ होइन। अब मैले अवसर पाउँदा पाउँदै मैले मुलुक छोडेँ, त्यो मेरो वास्तवमा मैले गल्ती गरेको महसुस म आफू गर्छु। तर त्यतिखेरको एउटा दृष्टिकोण आउँदाखेरि मैले सोचाइ आउँदा विचारले के गर्यो भन्दाखेरि मलाई यहाँ बस्नुभन्दा विदेश जानु नै उपयुक्त मैले ठाने। मैले मुलुकप्रतिको दिनपर्ने योगदान मैले दिन सकिनँ भनेर म आफू आज आत्मआलोचना गर्दै गर्छु भनौँ होइन। तर मेरो सोचाइ चाहिँ के हो भन्दाखेरि यदि म यहाँ बसेको भए के गर्थेँ गर्थिनँ भन्ने विषयमा अलिकति अन्यलै हुन्थ्यो। विदेश गएपछि मैले के गरेँ भन्दाखेरि श्रम खर्च गरेँ, श्रम शक्ति आफ्नो मुलुकमा खर्च नगरिकन विदेशमा गरेँ। म र सहज सहज रूपले मैले जीवन र मेरो परिवार सञ्चालन गर्न सकेँ।
त्यति चाहिँ सहज भयो,
त्यति चाहिँ सहज भयो। तर म मुलुकमा बसेरै आफ्नो केही मुलुकको सेवा गर्न नसकेकोमा आफू आत्मालोचना चाहिँ गर्छु।
हुन्छ, मैले यो तपाईँको व्यक्तिगत प्रसङ्गलाई चाहिँ खास गरेर जोड्न मात्रै खोजेको, तपाईँलाई त्यस्तो आत्मआलोचना गरिराख्नुपर्ने त्यस्तो भन्दा पनि मेरो मात्रै कुरा के हो भन्दाखेरि सम्भावना नेपालमा के हुनसक्छ भनेर मात्रै मैले कोट्याउनु खोजेको, अन्यथा यसलाई होइन लिन जरुरी पनि रहन्न।
धन्यवाद।
मैले अब अर्को प्रसङ्गमा कुरा गरौँ, खास गरेर अब विदेशमा अहिले म त लाग्छ धेरै हामी नेपाली संस्कार संस्कृति नेपालमा भन्दा अहिले विदेशमा हेर्न पाइन्छ, नेपालमा भन्दा विदेशमा भेट्न पाइन्छ। म पनि युके जाँदाखेरि मलाई एउटा अनुभूति भयो, मैले धेरै संस्कृतिहरू नेपालको झाँकीमा देख्न पाउँदैन थिएँ, युकेको नेपाली मेलामा देख्न पाएँ। अब धेरै यो अवयवहरू खास गरी भन्यो भने अहिले विदेशमा भेटिन्छ, विदेशमा देखिन्छ, नेपालमा सबै मेटिँदैछ होइन। अब अहिले धेरै हिसाबले वास्तवमा देश विदेशमा पहिचानको मुद्दा जबरजस्ती उठेको छ होइन। अब सबैजना विशेष गरेर आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, इभन अब खस समुदायले होइन अब एउटा आफ्नो अधिकारका लागि आफ्नो कुरा उठाइरहेको छ। अब तपाईँ जनजाति महासङ्घको एउटा सल्लाहकार पनि हुनुहुन्छ, अहिले नेपालमा जुन खालको अधिकारको लागि उठेको कुरा छ नि, त्यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यो चाहिँ के छ भन्दाखेरि हाम्रो मुलुकमा जुन किसिमको एउटा राजनीतिक अवस्था अथवा मुलुकमा राज्य सञ्चालनमा जुन किसिमको विभेदहरू थियो होइन, जुन किसिमको एउटा निरङ्कुशता थियो, जुन किसिमको शोषण थियो, त्यसको अन्तको लागि नेपालका आदिवासी जनजातिहरूले आमूल परिवर्तन हुनु पर्यो, सबैलाई समान अधिकार दिनु पर्यो, सबैको पहिचानले राष्ट्रिय सम्मान पाउनु पर्यो, आफ्नो अस्तित्व र पहिचानको लागि सबै मरिमेटेको अवस्थामा राज्यले त्यसलाई स्वीकार गरेर एउटा यस्तो किसिमको राज्य सञ्चालन प्रणाली निर्माण गर्नु पर्यो कि जसले सबैलाई समान अधिकार दिन्छ, सबैको पहिचानलाई राष्ट्रिय सम्मान दिन्छ। त्यो हाम्रो दृष्टिकोण हो।
तर अहिले भएको चाहिँ भइरहेको कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अहिले जुन संविधान आयो, संविधानले एउटा खालको समावेशी समानुपातिक प्रतिनिधित्वको कुरालाई सुनिश्चित गरिराखेको भन्ने कुराहरू छ होइन, ती कुराहरूलाई चाहिँ तपाईँले कुन रूपमा लिनुहुन्छ त्यो?
अहिलेको वास्तवमा भन्ने हो भने अहिलेको नयाँ संविधानलाई 75% भन्दा बढी आम नेपालीले स्वीकार गरेको छैन। झनै नेपालका आदिवासी जनजातिहरू जुन छन् उहाँहरूले चाहिँ जुन उठाएको आवाज छ त्यसको सम्बोधन भएको छैन। सम्बोधन नभइरहेको खण्डमा मुलुकमा फेरि शान्ति, विकास, प्रजातन्त्र, मानवाधिकार, कानुन राज्य सुनिश्चित भयो, सबै किसिमको विवादको अन्त भयो र नेपाली जनताको इच्छा, आकाङ्क्षा, चाहना पुरा भयो भन्ने कुरामा विश्वास राख्ने अवस्था छैन।
यति धेरै असन्तुष्टि गर्नुपर्ने कारण के छ भन्नुहोस् त? संविधानमा त्यस्तो तपाईँले भन्नुभयो नि 75% जनताको असन्तुष्टि छ, त्यो असन्तुष्टि त खोइ कहीँ देखिन्न फेरि, होइन? मधेसमा सामान्य आन्दोलन भयो, नाकाबन्दी भयो, एउटा असर जनता जनजीवनमा पार्यो, त्योभन्दा बाहेक त देखिएन। अब तपाईँले भन्नुहुन्छ त्यति धेरै असन्तुष्टि देख्नुहुन्छ।
अब यस्तो छ, पहिलो संविधान नयाँ संविधान लागू हुन्छ भन्ने नै शङ्काको विषय छ। अर्को कुरा आन्दोलन भन्ने विषय भन्ने कुरा सधैँ सबैले गर्ने कुरा होइन, तर नेपाली जनताको आत्मा चाहिँ दुखेको छ। नेपाली जनताले धोका, हामीलाई धोका भयो भन्ने कुरा महसुस गरेको छ र आन्दोलन भोलि हुन्छ भन्ने विषयमा पनि सबै तयार पनि छ, हुनुपर्छ भन्ने पनि छन्। त्यस कारणले हामीले जुन किसिमको जुन आवाज उठाएको नेपालका आदिवासी जनजातिहरूले जुन किसिमको उत्पीडन परेका व्यक्तिहरूले, समुदायहरूले जुन किसिमको आवाज उठाएका छन् त्यो पुरा भएको छैन।
जस्तो मानौँ तपाईँले भनिराख्नु हुँदाखेरि मलाई एउटा जान्न मन लागेको, संविधानमा प्रष्ट ढङ्गले सबै तह, सबै क्षेत्र, सबैमा ठाउँमा चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गरेको छ, होइन? त्यसलाई त पोजिटिभ रूपले लिन सकिएला नि।
होइन।
सामान्यता परिवर्तनलाई संस्थागत गरेको छ यो संविधानले, धर्मनिरपेक्षता होइन देखि लिएर गएर तपाईँको सबैको पहिचानलाई स्वीकारेको छ, होइन? यी कुरालाई त सम्मान गर्न सकिएला नि, होइन भने?
अब यो एउटा व्यवहारमा यस उतार्छ कि उतार्दैन एउटा कुरो छ वास्तवमा भन्यो भने। दोस्रो कुरा के हो भन्दाखेरि नेपाली जनताले यो खालको अपूर्ण खालको जुन किसिमको जनताको इच्छा आकाङ्क्षा चाहना यो संविधानले पुरा गरेको छैन। धर्मनिरपेक्षको विषयमा पनि तपाईँको शङ्काकै विषय छ र यो लागू हुने विषयमा पनि शङ्काको विषय छ। अन्य जुन पहिचानका विषयहरू छन्, समानुपातिक समावेशी र सहभागिता कुराहरू छन्, त्यो पनि व्यवहारमा लागू हुनुपर्छ भन्ने छैन। हाम्रो चाहना के हो भन्दाखेरि मुलुक सङ्घीयतामा जानु पर्यो र मुलुकको सङ्घको विभाजन जातीय, क्षेत्रीय र आर्थिकको आधारमा हुनु पर्यो र मुलुकलाई चाहिँ कमसेकम एउटा सबै जातिको समान अधिकारको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो धारणा हो। तर यसले
जस्तो समानता कहाँ हुनु पर्यो? खास गरेर समानता कहाँ खोज्ने? प्रशासनिक क्षेत्रमा खोज्ने, न्याय क्षेत्रमा खोज्ने, होइन? अर्थात् हामीले राजनीतिक क्षेत्रमा खोज्ने समानतालाई हामीले धेरै हिसाबले व्याख्या विश्लेषण गर्न सकिएला कि कस्तो खालको समानताको कुरा, होइन, कस्तो खालको पहुँचको कुरा भन्ने पनि हुनसक्ला फेरि।
अब यो चाहिँ समानता चाहिँ तपाईँको हामीले एउटा विषयमा मात्रै खोज्ने अवस्था छैन। हाम्रो मुलुकमा हरेक क्षेत्रमा असमानता छ, चाहे कर्मचारीमा भन्नुहोस्, सेनामा भन्नुहोस्, होइन, प्रहरीमा भन्नुहोस्, तपाईँको हरेक जातमा जो जो किसिमको विभेद छ, अझै पनि छोएको आधारमा कुटिनुपर्छ, अझै पनि छोएको आधारमा मारिनुपर्छ, होइन। अब उत्पीडन वर्गको विषयमा चाहिँ एउटा आशाको खेती मात्रै देखाइन्छ, व्यवहारमा लागू गरिँदैन, होइन। एउटा जुन किसिमको धनी र गरिबको खाडल पनि त्यति नै छ। त्यसरी नै तपाईँको उच्च जाति र तल्लो जातिको विभेद अझै पनि त छ। भनेपछि हामीले हाम्रो चाहना भनेको आमूल परिवर्तन हो। आमूल परिवर्तनमा नेपाली जनताले खोजेको सबै कुरामा चाहिँ समानता हुनुपर्छ, चाहे राजनीतिमा होस्, हरेक सामाजिकमा, आर्थिकमा, हरेक विषयमा परिवर्तन हुनुपर्छ भन्ने, धार्मिकमा होस्, सबै विषयमा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
त्यो चाहनालाई खास गरेर अहिलेको संविधानले समाधान गर्न सकेन, त्यसको अर्थ त्यही हो कि के हो?
अब यस्तो छ, अब तपाईँ के छ भन्दाखेरि मैले यहाँ भनिरहँदा भन्दा पनि यहाँ सङ्घर्षरत जुन समुदाय, पार्टी, जातिहरू छन् उनीहरूबाट पनि यो सम्बोधन, यो कुराको प्रश्न हुन्छ जस्तो मलाई लाग्छ। किनभने नेपालमा अझै पनि भोलिका दिनहरू आन्दोलन हुने, चरणबद्ध रूपले आन्दोलन हुने कुराहरू घोषित भइरहेका छ र राजनीतिक पार्टीहरू पनि आफू सरकारमा हुँदा एउटा कुरा गर्ने, आफू बाहिर हुँदा अर्को कुरा गर्ने कुराहरू चर्चामा आइरहेका छ, होइन। त्यो व्यवहारमै देखिन्छ, एकता छैन, होइन। अब संविधानले सबै जनताको भावना बुझेको छ भन्ने विषयमा पनि विद्वानहरू, समाजसेवीहरू, पत्रकारहरू, होइन, यिनै उहाँहरूमा पनि विभाजित छ भनेपछि यसले के भन्छ भन्दाखेरि म आफ्नो तर्फबाट पनि यो नयाँ संविधानले सम्पूर्ण नेपाली जनताको इच्छा, आकाङ्क्षा, चाहना पुरा गरेको छैन।
मैले एउटा उदाहरणको रूपमा लिन चाहन्छु, खास गरेर तपाईँले यो भनिरहँदा मलाई एउटा याद आयो। खास गरेर मलाई केही दिन अगाडि एकजना विद्वानले हङकङबाट मलाई फोन गर्नुभएको थियो। उहाँ धेरै लामो समय नेपालमै पत्रकारिता गरेर हङकङ जानुभएको थियो। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, डन्डजी, खास गरेर हङकङमा बस्ने अधिकांश नेपालीको चाहना भनेको एकपटक यहाँ बस्ने समुदायको प्रतिनिधित्व गर्ने खालको महावाणिज्य दूत आओस् भन्ने थियो, होइन? 7-8 जना भयो, तर पनि फेरि पुरानै रोग दोहोरियो भन्ने हिसाबले उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। यो संविधानले व्याख्या गरे पनि व्यवहारमा भएन नि होइन भनेर मलाई भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले वास्तवमा संविधानको पानामा, संविधानको दफामा, संविधानको उपदफा धारामा भन्दा पनि व्यवहारमा खोज्नु भएको समानता होला है, के के हो?
सही। वास्तवमा के हो भन्दाखेरि हङकङमा 99% आदिवासी जनजातिहरू बसोबास गरेका छन्। अन्य मुलुकमा भन्दा हङकङमा नेपाली बसोबासको एउटा फरक खालको बसोबास हो त्यहाँ। त्यहाँ हाम्रा अग्रजहरूले बन्दुक बोके, परेड खेले त्यहाँको शान्ति सुरक्षा र विकास निर्माणको लागि। त्यस कारणले हामीले सोच्नुपर्ने कुरा के हो भने हङकङमा महावाणिज्य दूत किन मगाइयो त, आदिवासी जनजाति मुलुकको हुनुपर्छ भनेर किन भनियो भन्ने कुरो बुझ्नु अत्यन्त जरुरी छ। हामीले यो आन्दोलन सुरु गरेको 10 वर्ष जति भइसक्यो। नेपालमा परिवर्तनका कुराहरू आए, गणतन्त्र नेपाल बने, होइन, निरङ्कुश राजतन्त्रको अन्त भयो। हामीले किन यो गर्न खोज्यौँ भन्दाखेरि कमसेकम आन्तरिक संविधानलाई सम्मान गर्ने, समानुपातिक जुन सहभागिता कुरा छन् त्यसलाई व्यवहारमा उतार्ने र चाहिँ तपाईँको हाम्रो अग्रजहरूको सम्मानको लागि हामीले गऱ्यौँ। र केही महावाणिज्यहरूले आदिवासी जनजातिहरूको सङ्गठनलाई फरक दृष्टिकोणले हेर्नको कारणले पनि हामीले माग गरेका हौँ। र त्यस्तै गरेर हङकङमा महावाणिज्य दूतको जुन किसिमको एउटा रूपलाई हेर्दाखेरि के यो भारतले सञ्चालन गर्छ चाहिँ हङकङको महावाणिज्य दूत भन्ने त्यो दृष्टिकोणलाई पनि हामीले चिर्नको लागि हामीले माग गरेका हो।
तर होइन, एउटा कुरो नि, जस्तो एउटा राज्यको प्रतिनिधि भन्ने कुरा कुनै एउटा जात विशेष, कुनै एउटा क्षेत्र विशेष, कुनै एउटा वर्ग विशेषको कुराले त्यहाँ सम्बोधन गर्दैन होला क्या। त्यहाँ पुगेपछि उहाँले नेपाली र नेपालको चाहिँ खास गरेर प्रतिनिधित्व गर्ने भएर त्यो त्यस्तो फरक पार्छ र भने क्या? त्यस्तो
फरक भनेको यसो हो, जब यहाँ समानुपातिक समावेशी कुरा आयो नि, त्यो कुरा आइसकेपछि त्यसको अर्थ के हो भन्दाखेरि हरेक ठाउँमा सबैको पहुँच हुनु पुग्नुपर्ने, सबैलाई समान अधिकार दिनुपर्ने, सबैको प्रतिनिधित्व हुनुपर्ने भन्ने कुरा आएपछि हङकङमा 5-6 जना स्थापना महावाणिज्य दूतावासको स्थापना भएपछि सबै गैर आदिवासी जनजातिहरू महावाणिज्य दूत छन्। हामीले हरेक मुलुकको लागि हामीले माग गरे होइन। त्यहाँ 99.9% आदिवासी जनजातिहरू भएको हिसाबले हाम्रा अग्रजहरू पनि जो हङकङको भुइँमा जुन सेवा गरे उनीहरू पनि आदिवासी जनजाति भएको हुनाले उनीहरूको भावी पिँढी अथवा उनीहरूको एउटा समुदायमा के तपाईँको सेक्युरिटी गार्ड, रेस्टुरेन्टको कामदार होइन, तपाईँ कन्स्ट्रक्सनको कामदार मात्रै नभएर यिनीहरू कुटनीतिक लेभलमा पनि छन् है भन्ने देखाउनको लागि पनि हामीले माग गरेका।
भनेपछि यो तपाईँहरूको एउटा आत्मसम्मान, एउटा भावनाको सम्मान होस् भन्ने मात्रै जस्तो देखियो होइन खास गरेर।
त्यो हो। हामीले वास्तवमा भन्ने हो भने कुनै पनि महावाणिज्य दूतको व्यक्तिगत विरोध हामीले गर्दैनौँ, कुनै पनि पार्टीको पनि हामीले विरोध गरेका छैनौँ, कुनै जातिको पनि विरोध गरेका छैनौँ। हङकङको भुइँमा एउटा आदिवासी जनजाति महावाणिज्य पठाइदिन पर्यो भन्ने हो। र हामी जो आजसम्म गएका छन् नि उहाँहरू त्यहाँ हुँदा पनि तपाईँहरू सक्नुहुन्छ आफ्नो जुन किसिमको जिम्मेवारीलाई अस्वीकार गर्नु नआउनुहोस् होइन, तर उहाँहरूको व्यक्तिगत रूपलाई हामीले हेर्दाखेरि हामीले तपाईँ प्रमोसन हुनुहोस्, राजदूत बन्नुहोस्, संवैधानिक अङ्गको प्रमुख बनेर बस्नुहोस् होइन, मुख्य सचिव बन्नुहोस् भन्ने हामीले शुभकामना हामी दिन्छौँ, दिइराखेका छौँ।
सबैजनालाई तपाईँले सम्मान दिइरहनु भएको छ, तर तपाईँले उठाइरहेको माग के कारणले पुरा नभएको होला भन्ने तपाईँहरूलाई लाग्छ अहिलेसम्म भन्नुहोस् त?
एउटा कुरो के छ भन्दाखेरि नेपालको हरेक विषयको माहौल हेर्दाखेरि आदिवासी जनजातिहरूको आवाजलाई राज्यले, पार्टीले सम्बोधन गरिरहेको छैन। के छ भने नेपालको राजनीतिक पार्टीहरू पनि आदिवासी जनजातिको आवाज विरोधमा छ। अब निरङ्कुश शासकहरू त विरोधमै हुने कुरै भयो। त्यस कारणले राज्यबाट हामीले चाहेको कुरा के हो भन्दाखेरि राज्यलाई हामीले हाम्रो अनुरोधलाई स्वीकार गर्ने हामीले आशा गरेका थियौँ, तर राज्यले गरेन र हामीले आखिर राज्यको विरुद्धमा शान्तिपूर्ण आन्दोलन गरिराख्न परिरहेको छ। अझै हामीले शान्तिपूर्ण आन्दोलन अगाडि बढाउनु पर्ने अवस्था छ र यो चाहिँ हामीलाई हङकङको सम्पूर्ण नेपालीहरूलाई फेरि एउटा बाध्यता पारिएको छ। हङकङमा रहेका विद्वान, समाजसेवी, व्यवसायी सम्पूर्ण हङकङवासी नेपालीहरू हाम्रो पक्षमा छन्। आदिवासी जनजाति मूलका महावाणिज्य दूत एकपटक भनी पठाइदिँदा राम्रो भन्ने व्यक्तिहरू पनि छन्। त्यस कारणले हामीले यो मागलाई हामीले सोचिराखेका छौँ कि तर राज्यले अस्वीकार गरिरहेको छ, अपहेलना गरिरहेको छ, व्यवस्था गरिरहेको छ। अत्यन्तै दुःख लाग्छ यस विषयमा।
भनेपछि तपाईँहरूको भावनामा चोट पुर्यायो होइन राज्यले, तपाईँ त्यही कुराको भन्दै हुनुहुन्छ। अब तपाईँहरूलाई लाग्छ अब पनि फेरि तपाईँहरूको माग त यथावत नै होला र अब पनि पुरा हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ के छ?
अब यस्तो छ, प्रजातान्त्रिक सरकार अथवा राज्य सत्ता छ भनेदेखि जनताको इच्छा आकांक्षा चाहनाको विषयमा ध्यान दिनु जरुरी छ। त्यस कारणले उहाँहरूले, मलाई लाग्छ उहाँहरूको जुन किसिमको दृष्टिकोण त्यस्तो परिवर्तन ल्याउनु जरुरी छ र हङकङमा भएको नेपालीहरूको जुन किसिमको आन्दोलनका जुन चाहना छ त्यो हाम्रो महावाणिज्य दूत आदिवासी जनजातिको मूलको पठाइदियो भने त्यो पुरा हुन्छ र हामी आन्दोलनमा जाने बाध्यता पर्दैनौँ र जहाँसम्म लाग्छ राज्यले त्यो सोचिदिनुपर्छ भन्ने मेरो आग्रह छ।
हजुर हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। संक्षेपमा अब जाँदा जाँदै नेपालमा साँच्चै शान्ति, समृद्धि, विकास र आर्थिक उन्नतिका लागि तपाईँहरू जस्तो एउटा विदेशमा बस्नुहुन्छ, आफ्नो श्रम गर्नुहुन्छ, आफ्नो भिन्नै पहिचान बनाउनुहुन्छ, तपाईँहरूको पनि भूमिका छ, तपाईँहरूको योगदान आवश्यक रहन्छ। के छ अब कसरी हुनसक्छ भन्ने कुरा?
अब यस्तो छ, अहिले मुलुकको विकासको लागि विदेशमा रहने सबै चिन्तित छन्, चासोको विषय राख्छन् र हरेक नेपाली मुलुक फर्कन चाहन्छन्, आफ्नो श्रम शक्ति मुलुकमै खर्चिन चाहन्छन् र मुलुकले विदेशमा रहनेहरूलाई कस्तो किसिमको ट्रिट गर्ने भन्ने विषयमा म के कुरा राख्न चाहन्छु। विदेशमा रहेकाहरू दुईटा कुरा चाहन्छु, एउटा साझा कुरा म यहाँ राख्न चाहन्छु। पहिलो कुरा के भन्दाखेरि व्यवस्थित र सुरक्षित रोजगारको व्यवस्था गर्नु पर्यो। किनभने हामीले बारम्बार सुनिरहेका छौँ ठगी, हत्या, बलात्कार, अलपत्रको कुराहरू, तर राज्यले सुने नसुने गरेको जस्तो मलाई महसुस लाग्छ। त्यस कारणले हामी बाध्यतावश रोजगारको सिलसिलामा विदेश जानु परेको हुनाले राज्यले हामीलाई व्यवस्थित र सुरक्षित रोजगारको व्यवस्था गरिदिनु पर्यो। दोस्रो कुरा, हामी मुलुकमा भन्दा बाहिर बसेर काम गरेर श्रम गर्नु पर्यो र हामी हाम्रो भावी पिँढीलाई हाम्रो मुलुकमै उनीहरूको श्रम शक्ति प्रयोग गर्न चाहन्छौँ र मुलुकको माटोसँग उहाँहरूको रिलेसन राखिराख्न चाहन्छौँ। त्यस कारण हामीले विदेशमा भएको सम्पूर्ण नेपालीहरूको एउटा साझा माग भनेको दोहोरो नागरिकता हो। तर राज्यले दोहोरो नागरिकता होइन, राजनीतिक अधिकार विहीनको बाहेक अरू अधिकार दिने किसिमले जुन दोहोरो नागरिकताको व्यवस्था गर्ने भएको छ, त्यसप्रति विदेशमा भएको नेपालीहरू अत्यन्त चिन्तित छन्, दुखी छन् र राज्यले संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, दोहोरो नागरिक सबै अधिकार प्राप्त दोहोरो नागरिकताको व्यवस्था गरिदियोस् भन्ने बाहिर बसेका नेपालीहरूको जुन साझा माग छ, त्यो माग पुरा भयो भने मुलुकको हरेक विषयमा सहयोग र आफूले आर्जन गरेको जुन आर्थिक पनि प्रयोग र त्यसरी आफ्नो सिप र दक्षता पनि यहाँ प्रयोग गर्न सकिन्छ र नेपालको माटोमा बस्ने सबैको इच्छा छ।
यहाँले समय दिनुभयो संवादका लागि, हाम्रो समय पनि सकिएको छ, यहाँलाई धन्यवाद।
धन्यवाद रन्नजी, मलाई यो किसिमको अवसर दिनुभयो, यहाँप्रति म आभार प्रकट गर्छु, धन्यवाद दिन टक्राउँछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल आदिवासी जनजाति महासङ्घ हङकङ र युकेका सल्लाहकार भक्तबहादुर दुरासँग। खास गरेर अब नेपाली भनौँ या आदिवासी जनजातिले उठाइरहेको अधिकारको सवालमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ, अर्को व्यक्तित्वका साथ कार्यक्रममा छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ, विवेचना गर्नेछौँ। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।